तिमीहरू संसारबाट टाढा गयौ। एउटा छोरो त मसँग पनि छन्।
आमा, ती दुईजना पक्कै दाजुभाइ हुनुपर्छ।
छोरा छोरीलाई मात्रै पनि त दोष दिन सकिन्न नि।
यो कपडामा लागेको दाग त साबुन पानीले धोएर जान्छ होला, तर यो भाग्यमा लागेको दाग खोइ कसरी मेटाउने होला?
छोरा, बहिनीको बिहा तिर्ने मिति फेरि आयो, अब के गर्ने?
आमा, मेरो बाबा खै?
सुनिता, यो साल त सानोले सबै कुरा भिजाइसक्यो।
फेरि यो बाउ बिनाको छोरो कसरी जन्मियो त?
अब समय छैन। आजबाट 35 दिनको अन्तिम म्याद सुरु हुन्छ। यदि भुक्तानी भएन भने कानुनी प्रक्रिया अनुसार घर लिलामी हुन्छ।
छोरा, के भयो तिमीलाई? कसको फोन थियो?
ब्याङ्क मात्र 35 दिन, त्यसपछि हाम्रो घर लैजान्छन् रे।
मेरो जीवनको अन्त्य त देखियो, अब कसरी बाँच्छौ तिमीहरू?
बुवा, म हार मान्दिनँ। जसरी भए पनि म ऋण तिर्छु। यो घर लिलामी हुन दिन्न।
छोरा, त्यो बैंक त मान्छे होइन, ठोस पत्थर हो, पत्थर। न आँसु देख्छ न पीडा बुझ्छ।
यो आँगनमा तिमीले पहिलोचोटि बोल्न सिकेको थियौ छोरा। अब यो घरमा बिक्रीको सूचना टाँस्ने रे?
बा, म शब्द बेच्नेछु, कथा बेच्नेछु, तर यो घर लिलामी हुन दिन छैन। यो मेरो बाचा भयो।
बाबु छोरा, तिमीलाई मैले कहिल्यै बिर्सिन सक्दिनँ। तिम्रै यादले रात दिन सताइरहन्छ।
आमा, के भयो हजुरलाई?
केही पनि भएको छैन छोरा।
आमा, हजुर मसँग किन झुट बोल्नुहुन्छ? हजुरले लुकाउनु भएको त्यो के हो? आमा, यो फोटो त हजुरले अस्ति बाटोमा भेट्टाएको भन्नुहुन्थ्यो। यो फोटो हेरेर हजुरको आँखाबाट आँसु किन आयो? यो फोटो किन लुकाउनु भयो आमा?
त्यस्तो केही होइन छोरो, यो फोटो देखेर त्यस्तै मेरो आँखाबाट आँसु आयो।
आमा, हजुर बारम्बार मसँग किन झुट बोल्नुहुन्छ? जुन पराई मान्छेको फोटो, जुन फोटो बाटोमा भेटिएको थियो, त्यो फोटो हेरेर हजुरको आँखाबाट आँसु कसरी आयो आमा?
छोरा, बारम्बार यही शब्द किन गर्छस् जतिखेर पनि? त्यो फोटो कुनै पराई मान्छेको होइन, त्यो भएको फोटो मेरो आफ्नै रगत हो।
आफ्नै रगत रे? आमाले पहिलेदेखि नै मसँग केही न केही कुरा लुकाइरहनु भएको छ। आमाको आँखाबाट दिनदिनै त्यत्तिकै आँसु झरेको होइन, पक्कै पनि यो फोटोमा केही न केही रहस्य छ। आमा, फेरि भन्नुहोस् त, आफ्नै रगत रे? कसको फोटो हो आमा यो?
मेरो मतलब आफ्नो रगत भनेको होइन, आफ्नै छोरा जस्तो हो भने।
आमा, हजुरको झुट हजुरको आफ्नै मुखबाट बाहिरिसक्यो आमा। अझै कति झुट बोल्नुहुन्छ? कुरा के हो? हजुर दिनदिनै यसरी चिन्तित हुँदै जानुभएको छ।
होइन छोरा, तँलाई मैले केही कुरा लुकाएको पनि छैन, केही झुट बोले पनि छैन।
होइन आमा, होइन, म हजुरको कुरा केही पनि पत्याउँदिनँ। त्यसो हो भने आज कसम खानुहोस् आमा, मैले केही झुट बोलेको छैन भनेर कसम खानुहोस्।
होइन छोरा, तिमीले आज मलाई कस्तो सङ्कटमा पार्यौ।
हो आमा, हजुरलाई मैले आज सङ्कटमा पारेकै हो। कुरा के हो आमा? सत्य सत्य बोल्नुहोस्। हजुरको साथमा हजुरको छोरा छ आमा।
खोइ कसरी भनौँ छोरा, यो कुरा भन्न सक्छु कि सक्दिनँ। आजभन्दा 25 वर्ष अगाडिको कुरा हो। नाइ छोरा नाइ, म यो कुरा भन्न सक्दिनँ। समय आएपछि तिमी आफैले थाहा पाउँछौ।
आमा, तपाईँ कहाँ जानु लाग्नुभएको?
मलाई एक्लै रहन देऊ केही समय।
सुने त।
के खबर सुन्यो बुढी त्यस्तो नराम्रो?
सन्तोषको घर लिलामी गर्दैछ अरे, त्यही पनि बैङ्कले 12 महिना भइसक्यो रे किस्ता नहालेको। 35 दिनभित्रमा पैसा नतिरे समेत लिलामी हुन्छ अरे।
हे भगवान्, यो के कुरा सुन्नु पर्यो? आफ्नै गाउँठाउँको मान्छे गरिब भएर जन्मिनु पनि अभिशापै रहेछ।
बुढा, आज त खानेकुरा केही पनि छैन। 2 मुठी जति चामल थियो त्यही पनि सिद्धियो, 5 मुठी जति पिठो थियो त्यही पनि सिद्धियो। आज के खाने होला है?
हामी त भोकै पनि बस्न सकौँला बरु, तर त्यो ज्योति छोरीले पो के खान्छ? छोरोले पैसा पनि पठाउँदैन। तलब आउने समय नभएर हो कि बिहान बेलुकाको यसो जो होला भनेको झनै सुनसान भयो।
हेलो बहिनी, मलाई तुरुन्त 50,000 चाहियो। म ठुलो मान्छे भइसकेँ, अब तेरो त्यो गाउँले सोचले केही पनि हुनेवाला छैन।
दाइ, हजुर त पढ्न जानुभएको मान्छे, हजुर यो अवस्थामा अनि हजुरले जागिर खाएको तलब चाहिँ कहाँ हाल्नुभयो नि? घरमा बिहान बेलुका खाने अन्न छैन, घरको छानो चुहेर घरभित्र पानी पसिरहेछ। आमा बुबा चाहिँ भन्ने छोराले कहिले पैसा पठाउला भनेर बसिरहनु भएको छ, तर तपाईँ उल्टै पैसा माग्नुहुन्छ, त्यही पनि 50-50 हजार। कहाँबाट ल्याउने त्यत्रो पैसा? अब आमा बुबाको किडनी बेचेर लैजानुहोस् दाइ, किडनी बेचेर लैजानुहोस्।
मैले पढाइ छोडेको धेरै भइसक्यो र एउटा कुरा सुन, मलाई एक हप्ताभित्र 50,000 चाहिएको छ। घरबारी बेचेर भए पनि मलाई एक हप्ताभित्रमा 50,000 पठा।
तपाईँ त्यस्तो इमान्दार दाइ, तर दाइ तपाईँ किन त्यस्तो अँधेरो बाटो हिँड्नुभयो? अब म चुप लाएर बस्दिनँ दाइ, चुप लाएर बस्दिनँ।
के गर्नु त बुढा, हाम्रो भाग्यमै यस्तो रहेछ त।
ज्योति, तिमी आयौ? बस छोरी।
ए छोरी पो आइछन् त, लु बस।
अनि छोरी, तिम्रो दाइ हेमन्त कता व्यस्त भयो हिजो आज? महिनौ भइसक्यो, फोन पनि गरेको छैन, पैसा पनि हालेको छैन। तिमीलाई हिजो आज फोन गर्दैन हेमन्तले?
बा, अहिले दाइको तलब आएको छैन अरे, त्यही भएर नपठाएको अरे।
छैन होला पैसा, सहरमा पढ्न गएको, उसलाई पनि त दुःख होला, त्यही भएर नपठाएको होला नि त।
दाइ कुलतमा फसिसक्यो बुबा आमा, कुलतमा। सहरमा गुन्डागर्दी गर्दै पेस्तोल बोकेर पैसा उठाउने काम गर्छ। अहिले फोन गरेर घर जग्गा बेचेर 50,000 पैसा पठा भन्छ। म के गरौँ बुबा आमा, म के गरौँ?
छोरी, के भयो तिमीलाई? किन टोलाएर बसी, किन यसरी?
केही पनि भएको छैन आमा,
अनि टोलाइरहेको छौ त तिमी, एकोहोरो भइरहेछ। केही भयो तिमीलाई? हामीलाई भन्दिनौ त तिमी,
केही पनि भएको छैन आमा,
नत्र किन टोला त भन।
केही पनि भएको छैन आमा। अनि आमा, मलाई कस्तो भोक लागिरहेछ, केही पकाउनु भएको छैन?
केही पनि पकाएको छैन छोरी, अब म पकाइहाल्छु है।
छिटो पकाउनु न है आमा, मलाई त साह्रै भोक लागेको छ। आमा, किन रित्तो भाँडा बसाल्नु भएको? फेरि भाँडा डढ्ला।
हाम्रो घरमा एक गेरा अन्न पनि छैन छोरी, रित्तो भाँडा नबसालेर मैले के गर्नु त?
यो सबै तिमीले गरिबको कोखमा जन्म लिनुको नतिजा हो छोरी। गरिबको कोखमा जन्म लिनु पनि केही छैन।
मात्र 35 दिन, पैसा छैन तर आँगन छ, सपना छ, आमा बुबाको शिर जोगाउनु छ।
बुढेसकालमा खुट्टा दुख्छ, हातले त अझै काम गर्छ नि। म गाउँलेहरूसँग गएर सल्लाह गर्छु, ऋण माग्छु, केही ऋण त पाइएला नि।
भनेर मान्ने मान्छे कोही छैनन् बुढो, सारा गाउँले ऋणमै छन्। अब त आकाश हेरेर पानी माग्नु जस्तै हो।
अब एउटै आशा बाँकी छ बुढी,
कस्तो आशा हो बुढो?
अब एउटै विकल्प छ, त्यो हो संकट।
सङ्कटसँग ऋण लिने कुरा बन्द गर्नुहोस् बुवा।
होइन के भन्छ यो? त्यो पर्दा।
म ठिक भन्दैछु बुवा, सङ्कटसँग ऋण लिने कुरा बन्द गर्नुहोस्। तपाईँलाई थाहा नै छ नि उसको र हाम्रो बोलचाल छैन भनेर। फेरि आजभन्दा 10 वर्ष अगाडि सङ्कटकी आमा हाम्रै घरमा नोकर बसेकी। हाम्रो घरको सुन हराउँदा सङ्कटकी आमाले मुख छाडेको अहिलेसम्म बिर्सेको छैन बुवा।
तर छोरा, उसले सुन त चोरेको थिएन नि। सुनै नचोरिकन उसलाई चोर दोष लगाएपछि कसलाई रिस उठ्दैन र? अनि मुख छाडिहाल्छ नि। तँलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ चोर दोष लगाएपछि।
तेरी आमाले भनेको कुरो सही हो छोरा। म यो घर जोगाउन शत्रुसँग माफी मागेर खुट्टा ढोग्नु पर्छ भने पनि म पछि हट्दिनँ।
झाबु एउटा घर जोगाउनलाई हजुरले शत्रुसँग माफी मागेर खुट्टा ढोक्नु यो चाहिँ मजा लागेन नि शर्मिला, कि कसो?
जानुकाले भनेको कुरा एकदम ठिक हो है काका। हजुरले यो कुरा बिर्सिनु भयो जस्तो छ, आफ्नै घरको नोकर्नीले सुन चोरेको होइन त जानुका?
हजुर जस्तो मान्छेले आफ्नै घरको नोकरीसँग चाहिँ माफी माग्नु सुहाउँदैन। गाउँमा ऋण लिनलाई त्यो मात्र मान्छे छ र अरू पनि त छ नि, होइन त शर्मिला?
हो त नि जानुका, न त सङ्कटले तपाईँलाई ऋण फ्रीमा दिने हो, जावा ऋण त जसले पनि दिइहाल्छ नि।
अब हाम्रो काम भनेकै देखेको जानेको कुरा भन्ने त हो नि, बाँकी तपाईँकै जिम्मा। ल जाउँ शर्मिला।
सुन्नुभयो होला नि, पैसा माग्न नजाँदा त यस्तो भन्छन्, झन् माग्न गयो भने के होला?
हेर्नुहोस् बुढो, यो शर्मिला र जानुकाको कुरो नसुन्नुहोस्। यिनीहरू दुइटा त पागल हुन्, पागल। यिनीहरू यताको कुरा उता, उताको कुरा यता लगाउने मान्छे हुन्। यिनीहरू दुइटा त घर बिगार्ने काम गर्छन्। तपाईँ कसैको कुरा पनि नसुन्नुहोस्। तपाईँ सङ्कटको घरमा गएर ऋण माग्नुहोस्। सङ्कट सोझो छ, इमान्दारी छ। बाउ नभए पनि उसले धेरै संस्कारहरू सिकेको छ। तपाईँ जसरी भए नि सङ्कटको घरमा जानुहोस्। उसले कसैको दुःख पनि हेर्न सक्दैन। उसले जसरी पनि तपाईँलाई पैसा दिन्छ।
तिमी भन्छौ सङ्कटकोमा जानु, छोरो भन्छ शत्रुकोमा नजानु। अब म के गर्नु? कहाँ गएर मैले ऋण खोजेर ल्याउनु?
अब तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरू घरमै बस्नुहोस्, जे गर्नुपर्छ म आफै गर्छु।
शर्मिला पनि चिनाउनलाई पनि त थाहा हुनु पर्यो नि, आमालाई त थाहा छैन बिचराको बाउ को हो को।
फेरि यो बाउ बिनाको छोरो कसरी जन्मियो त?
शर्मिला पनि तँ पनि लाटी छस् नि, पैसा चढ्यो भन्दैमा जोसँग सुतै हिँडेपछि बच्चा जन्मिँदैन त।
बस भयो। अब यहाँभन्दा एक शब्द पनि बढी बोल्नु भयो भने राम्रो हुने छैन। तपाईँहरूको ठाउँमा अरू कोही पुरुष मान्छे हुन्थ्यो भने तपाईँहरूको जिब्रो निकालेर गिद्ध लगाइदिने थिएँ। तपाईँहरूको जिब्रो निकालेर गिद्ध लगाइदिने थिएँ। मिल्ने भए घाँटी निचोरेर मार्ने थिएँ। के चाहिँ गर्नु त?
छाेरा संकट, के भयो तिमीलाई? आज धेरै चिन्तितमा छौ त।
होइन आमा, त्यस्तो केही होइन, केही पनि भएको छैन।
होइन, आज तिम्रो मुहारै अर्कै छ, धेरै चिन्तितमा देख्छु म त। के भयो भन त मलाई, तिम्रो म त आमा हो नि।
आमा।
हेलो,
सरलाजी नमस्कार।
नमस्कार। तर हजुरलाई मैले चिनिनँ नि।
तैँले मलाई चिन्न आवश्यक छैन, कान खोलेर सुन। एक हप्ताभित्रमा 50 लाख लिएर मेरो अड्डामा आइज, नत्र तेरो छोरो सङ्कटलाई म जिउँदै मारिदिन्छु। म पुलिसलाई र तेरो छोरो सङ्कटलाई भन्ने प्रयास गरिस् भने तेरो छोरो सङ्कटलाई म खरानी बनाइदिन्छु। म तँलाई तेरो छोरो सङ्कट प्यारो छ कि पैसा प्यारो छ, बुझिस्? पैसा लिएर मेरै अड्डामा आउनुपर्छ त, दायाँ बायाँ होइन नि फेरि। पैसा लिएर मेरै अड्डामा आउनुपर्छ त, दायाँ बायाँ होइन नि फेरि।
आमा,